विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को टपिक डिस्कसन गर्छौँ। मैले टपिक बोर्डमा लेखि पनि सकेको छु क्वेसनको फर्ममा। क्वेसन यस्तो छ, how is it possible to land on the surface of earth by using parachute? Okay, भन्न खोजेको मतलब के हो भन्दाखेरि प्यारासुटबाट जम्प गर्दै गर्दा पृथ्वीमा कसरी चाहिँ त्यो प्यारासुटबाट जम्प गर्ने मान्छेहरू सेफली कसरी ल्यान्ड गर्छन् होला भन्ने कुराको बारेमा हामी केही कुराहरू डिस्कसन गर्न गइरहेका छौँ। तपाईँलाई थाहा छ प्यारासुट यस्तो हुन्छ, हेर्नुहोस्, प्यारासुट यस्तो हुन्छ। जब कुनै पनि मानिस प्यारासुटबाट खस्छन् के हुन्छ त? सबभन्दा पहिला प्यारासुट चाहिँ यसरी खोलिएको हुँदैन विद्यार्थी भाइ बहिनीहरू। पहिला प्यारासुट यसरी खोलिएको हुँदैन। के हुन्छ त? प्यारासुट नखोलिँदै गर्दा प्यारासुट सपोज यो डल्लो प्यारासुटको डल्लो हो, यो मान्छे यहाँ यसरी खसिराखेको छ। यो खस्दै गर्दाखेरि केही समयको लागि चाहिँ यो मानिसको गति, पृथ्वीतिरको गति के हुन्छ त? एकदम तीव्र गतिमा तलतिर खसिरहेको हुन्छ। र केही समयपछि जब प्यारासुट खोलिन्छ, प्यारासुट खोलिसकेपछि के हुन्छ त? यो पृथ्वीको गतितिर यो व्यक्तिको वेट डब्लु तलतिर लगाइरहेको हुन्छ अनि मासतिर चाहिँ के हुन्छ त? फोर्स है, रेसिस्टेन्स फोर्स लगाइरहेको हुन्छ। के को कारणले गर्दा? हावाको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू। Upward air resistance, air resistance चाहिँ मासतिर लगाइरहेको हुन्छ हैन। यो व्यक्तिको तौल तलतिर लगाइरहेको हुन्छ र एयर रेसिस्टेन्स मासतिर लगाइरहेको हुन्छ हैन। While jumping with a parachute, the air resistance increases with the speed of the parachute. Job speed बढ्छ नि यो प्यारासुटको, यो मान्छेको स्पिड बढ्छ तलतिर, स्पिड बढ्दै गर्दाखेरि air resistance, upward air resistance पनि बढ्दै गइरहेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अनि यो प्रोसेसले गर्दा this process leads to a situation where के हुन्छ त? कुनै एउटा यस्तो बिन्दु आउँछ कि जहाँ चाहिँ तलतिरको वेट बराबर माथितिरको के हुन्छ त? एयर रेसिस्टेन्स हुन्छ। ल यसलाई विचार गरौँ है। यो तलतिरको वेट बराबर के हुन्छ त? माथितिरको एयर रेसिस्टेन्स हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। एउटा यस्तो कन्डिसन आउँछ जहाँ कि तलतिरको वेट बराबर माथितिरको एयर रेसिस्टेन्स हुन्छ भनेपछि अनि के हुन्छ त विद्यार्थी भाइ बहिनी यो कन्डिसनमा? In such situation the acceleration of the falling parachute becomes zero. त्यतिखेर चाहिँ के हुन्छ त? Acceleration of the falling parachute, यो प्यारासुटमा खसिरहेको मान्छेको एक्सेलरेसन डाउनवार्ड the अर्थ के हुन्छ? जेरो हुन्छ विद्यार्थी भाइ बहिनी। त्यो जेरो एक्सेलरेसन भइसकेपछि अनि प्यारासुट कसरी खस्छ त? प्यारासुट चाहिँ कन्स्ट्यान्ट स्पिड अथवा युनिफर्म स्पिडको कारणले गर्दा युनिफर्म स्पिडले तलतिर पृथ्वीतिर खसिरहेको हुन्छ। अनि त्यो युनिफर्म स्पिडको कारणले गर्दाखेरि नै प्यारासुटलाई चाहिँ यो धरतीमा ल्यान्डिङ गर्नको लागि सजिलो हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। ल मैले यो फेरि भन्न चाहेँ, जब कुनै पनि मान्छे हवाई जहाजबाट अथवा हेलिकप्टरबाट प्यारासुटमा खस्छ, प्यारासुटमा त्यो खस्ने बित्तिकै, हवाई जहाजबाट हेलिकप्टरबाट खस्ने बित्तिकै उसले प्यारासुट खोलेको हुँदैन। केही समयको लागि चाहिँ उसको स्पिड एकदम बढ्छ विद्यार्थी भाइ बहिनी है, एकदम बढ्छ, एक्सेलरेसन एकदम बढिरहेको हुन्छ। अनि के हुन्छ, केही कुनै एउटा ठाउँमा गएर यो प्यारासुट खोलिन्छ, प्यारासुट खोलिसकेपछि दुईवटा फोर्स लाग्छ त्यहाँ। यो चाहिँ डाउनवार्ड फोर्स भनेको वेट हो अनि अपवर्ड एयर रेसिस्टेन्स हो। अनि एउटा यस्तो कन्डिसन आउँछ जहाँ चाहिँ डाउनवार्ड वेट बराबर अपवर्ड एयर रेसिस्टेन्स हुन्छ। W is equals to R, W भनेको डाउनवार्ड वेट हो, आर भनेको air resistance, upward force created by the air resistance हो। डब्लु बराबर आर भयो भने के हुन्छ त? यो चाहिँ त्यहाँ एक्सेलरेसन हुँदैन, अब कन्स्ट्यान्ट स्पिडले, युनिफर्म स्पिडले तलतिर खसिरहेको हुन्छ, बिस्तारै तलतिर खस्छ। त्यही भएर landing on the earth is possible by the use of parachute. ल यसो विचार गर्दा विद्यार्थी भाइ बहिनी हो, के यो ल्यान्डिङ प्यारासुट प्रयोग गरेर मुनमा अथवा चन्द्रमामा ल्यान्डिङ गर्न सकिन्छ त? हामीले सकिन्छ त चन्द्रमामा ल्यान्डिङ गर्न सकिन्छ? ल हेरौँ त, हामीले पढिसकेको योभन्दा अगाडि हावा, चन्द्रमामा हावाको अवरोध हुँदैन, एयर रेसिस्टेन्स हुँदैन चन्द्रमामा। भनेपछि एयर रेसिस्टेन्स नभइसकेपछि के भयो त? अपवर्ड फोर्स हुन्छ त? अपवर्ड एयर रेसिस्टेन्स हुन्छ त? हुँदैन। तलतिर के मात्रै हुने भयो? वेट मात्रै हुने भयो, नेट वेट मात्रै हुने भयो। त्यही भएपछि माथितिरको अपवर्ड एयर रेसिस्टेन्स नभएको हुनाले, मुनमा हावाको अवरोध नभएको हुनाले चाहिँ landing on the surface of moon is not desirable by using the parachute. Parachute प्रयोग गरेर के गर्न मिल्दैन त? ल्यान्डिङ गर्न सेफ हुँदैन। ल्यान्डिङ गरियो भने हामीलाई चोटपटक लाग्न सक्छ चन्द्रमाको सतहमा गर्दै गर्दा। अब यस्तो अर्को तपाईँले अर्को पनि देख्नुभयो होला, यो पानी पर्दै गर्दाखेरि के हुन्छ त? असिना पर्छ। असिना पर्दै गर्दाखेरि पनि माथिबाट जब असिना झर्छ, झर्दै गर्दाखेरि त्यो असिना एकदम ठुलो हुन्छ। अनि जब पृथ्वीको के अरे वायुमण्डलमा छिर्छ, वायुमण्डलमा छिरिसकेपछि हावाको अवरोधको कारणले गर्दा के हुन्छ त? त्यो नेट डाउनवार्ड फोर्स अथवा नेट डाउनवार्ड वेट र माथितिरको एयर रेसिस्टेन्सको कारणले गर्दा के हुन्छ त? हेभी स्टोनलाई अथवा असिनालाई के गरिदिन्छ त? त्यसको स्पिडलाई घटाइदिन्छ। त्यो कन्सट्यान्ट स्पिडमा तलतिर झरिरहेको हुन्छ होइन, कन्सट्यान्ट स्पिडमा तलतिर झरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो जमिनमा आउँदै गर्दा असिनाले त्यति धेरै चाहिँ के गर्दैन त, हानि गर्दैन हामीलाई। अनि हामीलाई अर्को कुरा के पनि थाहा छ भन्दाखेरि हामीले सिमलको भुवा होइन, अरू विभिन्न के अरे बिरुवाहरूको भुवा, सालको भुवा, सिमलको भुवा बेसिकल्ली है, सिमलको भुवा यस्तो हुन्छ। यहाँ चाहिँ यो सिड हो, यो चाहिँ बिउ हो, यसमाथि चाहिँ के हुन्छ त, यस्तो प्वाख जस्तो हुन्छ। यो प्वाखले गर्दै गर्दाखेरि यो बिउको कारणले गर्दाखेरि वेट डाउनवार्ड, तलतिर वेट हुन्छ है, direction of the weight is downward। तर के हुन्छ त, यो भुवा यस्तो भएको हुनाले, ठ्याक्कै फेदर जस्तो प्वाख जस्तो भुवा भएको हुनाले, अपवार्ड एयर रेसिस्टेन्स प्रोभाइड गर्ने भएको हुनाले यो चाहिँ के हुन्छ त, धेरै समयसम्म हावामा तैरिएर होइन, यहाँ चाहिँ यो भुवा, यो चाहिँ सिड, यहाँबाट यहाँ सिमलको रुख छ भने यहाँबाट निक्लिएको त्यो सिमलको त्यो फ्रुटबाट निक्लिएको चाहिँ के हुन्छ, भुवा अथवा यो सिड साइडको भुवा चाहिँ यहाँबाट बिस्तारै बिस्तारै वायुमण्डल अथवा हावामा बिस्तारै बिस्तारै तैरिएर यो एक ठाउँबाट अर्को ठाउँमा एकदम जाँदो रहेछ विद्यार्थी भाइ बहिनी। यसले गर्दा के गर्छ त, यो पनि यहाँ पनि के हुन्छ त, वेट र एयर रेसिस्टेन्सको नेट वेट चाहिँ डाउनवर्ड, एयर रेसिस्टेन्स चाहिँ अपवर्ड भएको हुनाले चाहिँ यसको स्पिड बढी हुँदैन, कन्सट्यान्ट स्पिडमा यो बिस्तारै एक ठाउँबाट अर्को ठाउँमा गइरहेको हुन्छ। यो चाहिँ हामीले पढ्यो landing of the parachute on the surface of earth and landing of the parachute on the surface of moon। किन मुनमा चाहिँ प्यारासुट युज गरेर हामीले ल्यान्ड गर्न सकिँदैन, प्यारासुट प्रयोग गर्न सकिँदैन, प्यारासुटको वर्किङ मेकानिजम के हो भन्ने कुरा। अनि त्यसै गरी असिना, अनि त्यसै गरी यस्तो चाहिँ यो सिमलहरू, सालहरूको सालहरू होइन, सिमलहरू, अरू विभिन्न बिरुवाको चाहिँ के त त्यो dispersion of seed पनि कसरी हुँदो रहेछ भन्ने कुराको बारेमा नि हामीले जानकारी प्राप्त गऱ्यौँ। यो चाहिँ भयो yes, landing by using parachute, dispersion of the seed, okay, dispersion of the seed। अब हामीले केही कुराहरू न्युमेरिकल सेक्सनतिर यसो डिस्कसन गरौँ विद्यार्थी भाइ बहिनीहरू। न्युमेरिकल सेक्सन पनि हामीलाई जान्नुपर्ने हुन्छ। न्युमेरिकल जान्नको लागि है, क्लास 8 9मा हामीले न्युमेरिकल त पढ्यौँ, तर न्युमेरिकल जान्नको लागि हामीले क्लास 8मा 9मा यस्तो पढेका थियौँ, for the object in linear motion होइन, in linear motion, linear मोसनमा अब्जेक्टमा use हुने फर्मुला र for the object in free fall अथवा के त भर्टिकल मोसन, भर्टिकल मोसनमा प्रयोग हुने विभिन्न न्युमेरिकलहरू छ। अब हामी न्युमेरिकल पनि गर्छौँ विद्यार्थी भाइ बहिनी हो है। त्यसको लागि हामीले केही कुराहरू बुझ्नुपर्छ है, केही कुराहरू बुझ्नुपर्ने हुन्छ। हामीलाई इक्वेसन छ, हामीलाई इक्वेसन के हो त, v is equals to u plus at हो एउटा इक्वेसन। अर्को इक्वेसन के हो विद्यार्थी भाइ बहिनी हो, v square is equals to u square plus 2as भन्ने अर्को इक्वेसन छ। 3 नम्बरमा के छ, s is equals to ut plus 1 by 2 at square भन्ने चाहिँ लिनियर मोसनका इक्वेसनहरू हुन्। र यसलाई हामीले फ्री फल कन्डिसनमा कुनै पनि वस्तुलाई माथिबाट तलतिर फालियो अथवा तलतिरबाट माथितिर फालियो भने कि यही इक्वेसन चाहिँ के हुन्छ त, v is equals to u plus gt, एकको ठाउँमा जी हुन्छ है। अनि अर्को चाहिँ v square is equals to u square plus 2gh हुन्छ। एक्सेलरेसनलाई एक्सेलरेसन ड्यु टु ग्राभिटीले रिप्लेस गरियो अनि यो डिस्प्लेसमेन्टलाई हाइटले रिप्लेस गरियो विद्यार्थी भाइ बहिनी हो। ल, अनि अर्को छ h is equals to ut plus 1 by 2 gt square है, gt square। ल, यो चाहिँ भयो हामीले लिनियर इक्वेसनलाई हामीले भर्टिकल मोसनमा अथवा फ्री फलको कन्डिसनमा हामीले यसरी मोडिफाई गर्नुपर्छ भन्ने कुरा। अनि अर्को कुरा नै जान्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अर्को कुरा के जान्नुपर्छ भन्दाखेरि when the object is thrown vertically upward, vertically upward माथितिर फाल्दाखेरि है, भर्टिकली अपवर्ड माथितिर फाल्दै गर्दा के हुन्छ त, जी को मान -9.8 अथवा -10 meter per second square लिनु पर्यो है, माइनस। अनि अर्को कन्डिसन के हो त, माथितिर फाल्दै गर्दा, माथितिर मैले यो मार्करको बिर्कोलाई मैले माथितिर फाल्दै गर्दा के हुन्छ त, इनिसियल भेलोसिटी हुन्छ। ओके, इनिसियल भेलोसिटी you चाहिँ हुन्छ। अनि के हुन्छ त, फाइनल भेलोसिटी चाहिँ के हुन्छ त, final velocity at the top it will be zero, माथि फाइनल भेलोसिटी चाहिँ जिरो हुँदो रहेछ है। अनि अर्को कन्डिसन छ, when the object is thrown भर्टिकल्ली कता त? माथितिर होइन, तलतिर, डाउनवार्ड, भर्टिकल्ली डाउनवार्ड फाल्यौँ भने के हुन्छ त? जीको मान हुन्छ 9.8 अथवा यसलाई हामीले कहिलेकाहीँ 10 पनि लिन सकिन्छ, मिटर पर सेकेन्ड स्क्वायर। अब यो फाल्दै गर्दा यो मेरो हातमा यो मार्कर छ, यो मार्कर रेस्ट स्टेटमा छ नि विद्यार्थी भाइ बहिनीहरू। त्यो भनेपछि के भयो त? यसमा हुन्छ initial velocity 0 meter per second र हामीले चाहिँ यसको चाहिँ केही न केही फाइनल भेलोसिटी चाहिँ हुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल, योसँग सम्बन्धित हामीले केही न्युमेरिकलहरू गरौँ है त। योसँग सम्बन्धित केही न्युमेरिकलहरू गरौँ, तपाईँहरूले बुझ्नुभयो होला है इक्वेसनको मोडिफिकेसनहरू। योसित रिलेटेड केही न्युमेरिकलहरू म यहाँ लेख्छु है। Okay, now some numericals related to the free fall or the vertical motion. Now let's have a look है। मैले यहाँ किताबबाट लेखेँ न्युमेरिकल विद्यार्थी भाइ बहिनी हो। ओके, क्वेसन छ, when a stone is dropped from the bridge, dropped from a bridge over a river, over a river, over a river into the water, into the water, पानीमा, into the water, the sound of the stone hitting the surface of the water, the sound of the stone, sound of the stone hitting the surface of water is heard, कति समयपछि? Is heard 2 seconds, is heard after 2 seconds, 2 second पछि सुनिएछ है। Okay, calculate the height of the bridge above the surface of water. अब हामीले calculate the height of the bridge, of the bridge above the water surface, water surface है, water surface। यहाँ जी को मान चाहिँ दिएको छ 9.8 meter per second square. ल विद्यार्थी भाइ बहिनी, ल यो एकदम सिम्पल क्वेसन हो है, अघिकै उसित रिलेटेड हैन, अघिकै चाहिँ हाम्रो इक्वेसनसित रिलेटेड क्वेसन, यो इक्वेसनसित रिलेटेड चाहिँ क्वेसन आयो। अब हामीलाई के थाहा छ भन्दाखेरि सोलुसन भनेर लेख। सोलुसन के दिएको छ? Stone is drop from the bridge over a river. माथिबाट तल खसालियो नि त होइन, माथिबाट के गरियो त? यो हाम्रो के हो? पुल हो, यो हाम्रो पुल हो। एकजना व्यक्ति यहाँ बस्नुभएको छ, यो व्यक्तिले के गर्नुभयो त? आफ्नो हातबाट के खसाल्नुभयो? ढुङ्गा खसाल्नुभयो। आफ्नो हातबाट ढुङ्गा खसाल्नु भनेको के हो? इनिसियल भेलोसिटी कति रहेछ त? 0 मिटर पर सेकेन्ड रहेछ। अघि हामीले लिएको जीको मान कति छ यहाँ? 9.8 meter per second square रहेछ। कति समय पछाडि? 2 सेकेन्ड पछाडि। टाइम दिएको रहेछ 2 सेकेन्ड्स होइन, 2 सेकेन्ड। अब निकाल्नु भनेको के त? याच निकाल्नु भनेको छ है, याच निकाल्नु भनेको छ। अब यहाँ लेखौँ त, according to the question, question अनुसार इनिसियल भेलोसिटी के त? इनिसियल भेलोसिटी you भनेको कति? हातबाट खसेको छ, हातबाट खसालिएको छ है। Acceleration due to gravity, acceleration due to gravity कति? एक्सेलरेसन ड्यु टु ग्राभिटी जी को मान 9.8 meter per second square छ। टाइम कति दिएको छ? Time t is equals to 2 seconds, 2 second दिएको छ। हाइट निकाल भनेको छ क्वेसनले। Height h is equals to what? ल अब हामीसित के विकल्प छ ल हेरौँ त विद्यार्थी भाइ बहिनी हो। V is equals to u plus gt छ, v square is equals to u square plus 2 gh छ, s is equals to ut plus 1 by 2 gt square छ। ल हेरौँ त कुन फर्मुला युज गर्दाखेरि ठिक होला विद्यार्थी भाइ बहिनीहरू। हामीले हाइट निकाल्नु पर्ने छ है, हाइट निकाल्नु पर्ने छ। हाइट यसमा छैन, हाइट यो इक्वेसनमा छैन, यसमा त छ, तर हामीलाई भी थाहा छ त, फाइनल भेलोसिटी थाहा छ? थाहा छैन, यो पनि युज गर्न सकिएन। त्यही भएर हामीले इक्वेसन चाहिँ यो युज गर्नुपर्ने हुन्छ। Okay, now using the equation, इक्वेसन कुन इक्वेसन है? यो एच is equals to है, एच होइन, h is equals to ut plus 1 by 2 gt square। U भनेको कति हो हेर्नुहोस् त। यु भनेको रेस्टबाट छोडिएको छ ढुङ्गा, रेस्टबाट छोडिएपछि के भयो त? जेरो इन्टु टाइम कति? 2 second plus 1 by 2, जीको मान कति? 9.8 इन्टु टीको मान कति त? 2 सेकेन्ड्स है। अर यो फ्याक्टर भनेको कति हो? जेरो हो। 1 by 2 into 9.8 into 4, यो र यो क्यान्सल भयो, यो टू भयो। Therefore height, यसरी लेखेँ, height above the surface of water h is equals to कति? 19.6 विद्यार्थी भाइ बहिनी, कति त? 19.6 meters। ल, यो क्वेसन एक्जाममा आउँछ है विद्यार्थी भाइ बहिनीहरू, किनकि हामीले यो क्लास 9मा नि पढेको, क्लास 8मा नि अलिअलि पढियो इक्वेसन अफ मोसन होइन। अब क्लास 10मा पनि तपाईँहरूले पढ्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर तपाईँले यो चाहिँ इक्वेसन अफ मोसन अथवा यो फ्री फलको कन्डिसनको इक्वेसन हो। इक्वेसन मोसनमा यस्तो क्वेसनहरू दिएको हुन्छ, कहिलेकाहीँ हाइट निकाल्नु भनेको हुन्छ, कहिलेकाहीँ टाइम निकाल्नु भनेको हुन्छ। त्यही भएर तपाईँहरूले यो क्वेसन चाहिँ जान्नुपर्छ। सजिलो छ विद्यार्थी भाइ बहिनी हो, तपाईँहरूले गरि पनि सक्नुभयो हो। ल है त, यसो एकचोटि हेर्नु होला।